आएको त होइन नि त, ढुकुवा त यी कुत्ताहरू गएका हुन् नि त, होइन?
होइन होइन, हो हो हो
यी कुत्ताहरू गएर ढुकुवाले आएको हो नि। आज हामीले यस्तो मर्ने कि मार्ने यिनीहरूले बनाएन भने हामी कसरी बाँच्ने त?
हो।
ल भन्नु त, बाँच्ने एउटा आधार त हुनु पर्यो।
होइन होइन, अब यो देशमा जे भए पनि एउटा वीर सपुत होइन र, यो एउटा वास्तवमै भन्यो भने दुर्गा माताको शक्तिले नै दुर्गा दाई आउनु भएको छ।
उहाँले गर्दा हामीले हौसला पाइया, केही आधार पाइया, केही बच्ने बाटो पाइया, नत्र अनि हामी बच्ने बाटो पाइया थिएन, हामी बिख खाने बाटोसम्म पुगेका थियो होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। सुन्नु न, पानीपुरी चटपट बेचेर गर्दैन मलाई लघुवित्तले नजर, मैले भौचार भने 4-5वटा डिब्बा भरेर राखेको छु, हेर्नु मैले।
त्यो ऋणले दिएको चिठी,
लघुवित्तले दिएको भौचरहरू 50 पनि उठाएर लगाउनु, 100 पनि उठाएर लगाउनु। मैले तपाईँहरूलाई तिर्छु भनेर यति गर्दा पनि तपाईँहरूले मेरो 150 किन उठाउनुहुन्छ? मलाई जम्मा गर्न दिनु न, जम्मा गरेर मैले तपाईँहरूको ऋण तिर्छु भन्दा तपाईँहरूले मलाई तिर्न नदिनु होला। 4-5वटा डिब्बा भरेर राखेको छु। अस्ति पनि यो यानमेले
अब त्यो पत्रलाई हजुरले शुभ समाचार मान्नुहोस्।
अब त्यो 50-100 दिनुहुँदैछ नि,
सुन्नुहोस् है, ब्याङ्कले लघुवित्तले पठाएको पत्र शुभ समाचार
पैसा चाहिँ नदिनुहोस् है। 50-100 दिनुभयो भने झन् तपाईँहरूको चाहिँ।
अस्ति पनि यो यानमेले चिठी हुलाकबाट हालेको, अनि हुलाकले मलाई फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, मैले तपाईँको चिठी कुन ब्याङ्कबाट भन्दा यानएनबाट।
लेख्दैन।
मैले तपाईँको चिठी बुझ्नेवाला छैन, मैले तिर्छु।
हामी
मेरो बाबु लोटेछ, बाथरुमबाट लोटेछ, मेरो छोरो मर्न आँटेको छोरालाई मैले उपचार गर्न पाउने, तपाईँहरूले मलाई जतिखेर पनि टचर दिएको त्यही किन गर्नुहुन्छ, मेरो अवस्था कस्तो, मैले तपाईँहरूले तिर्दिनँ त मैले भनेको छैन नि।
हजुर,
हिजो बिहान तपाईँहरूले स्याउलाई चाहिँ गरेर दैलो दैलो आएर ढुकुवाला घर घरमा आएर
घर घरमा आएर भन्नु न, जागिर जोगाइदिन पर्यो हामीलाई, दिदी तपाईँका छोराछोरी जस्ता हौँ भनी भनी ल्याएर समूहमा लगेका होइन यिनीहरूले।
भन्यो भने ढुकुवा लाएर भवारका दिदीबहिनीलाई समूह जुटाएर लोभ देखाएर त्यो ब्याङ्कले भन्दा हामीले धेरै दिनसम्म लोभ देखाएर आज
पेन्सन बचत, समूह बचत कति नाटक गरेर ल भन्नुहोस् न।
कति नाटक गरेर दुनियाँ दिवानो गरेर यिनीहरूले उ गरेर अहिले हेर्नु ए स्याममा गु खाने खा अहिले पैसा नतिर्ने यिनले भने खान हामीलाई गु त खाएको नि यिनले।
हजुरको छोरा चाहिँ बिरामी थियो?
मेरो बाबु बिरामी छैन अहिले, अस्ति बाथरुममा लोटेर ल्याउनु मरेर बाँचेको छोरा हो। यो एनएम ब्याङ्कले चिठी पठाएर ब्याङ्कबाट ल्याउनु, अनि त्यो हुलाकीले फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँसँग भेट्न पऱ्यो, म चाहिँ तपाईँ नआउनु, चिठी लिएर नआउनु, मैले त्यो ब्याङ्क तिर्छु तिर्छु भन्दा नि त मलाई चिठी किन पठाउनु पऱ्यो भन्दा पनि यस्तो यसरी हाले उता कालो सूची हाल्ने अरे, उता के अरे, किन कालो सूची हाल्ने? अब ल्याउनु रिन्यू गरेको गरेछ, बरु पहिला सुरुमा लकडाउन हुँदा थप गरिदिएको थियो, त्यही बेला जसरी त्यसरी थप गरेर हामीलाई चल्न दिएको थियो, त्यस्तै चल्न दियो भने त हामी तिर्छौँ नि त।
भनेपछि चना चटपटको व्यापार गर्नुहुन्छ,
मैले हेर्नु, मैले 79 सालमा सुख सन्तोष नदिएर मैले 4000 शनिबारे कोषबाट 4000 बजार कोषबाट निकालेर मैले पानीपुरी चटपट बेच्दाखेरि हेर्नु 50 रुपियाँ परेछ, बेलुका आएर लैदिन्छ, 100 रुपियाँ
नदिनु होला कि 50 रुपियाँको पनि त्यसले रसिद दिन पर्यो होइन।
रसिद छ।
हजुरले अब के भन्नु पर्यो भने म दुर्गा प्रसाईको अभियन्ता हो, जबसम्म हेर्नुहोस् हामी आन्दोलनमै छौँ, तपाईँहरूको पैसा नतिर्ने होइन, हामी तिर्छौँ। हामी यो व्यवस्था परिवर्तन गरेर कि तपाईँले फेरि मलाई पुनः लगानी गर्नुहोस्, मेरो व्यवसाय मेरो आम्दानीको स्रोत बढ्न पर्यो, मैले तिर्छु भाइ, तपाईँ मेरो छोराछोरी जस्तो मान्छे, भोलि गएर तपाईँहरूको घरमा आयो भने केही नभन्नुहोस्, तपाईँको घरमा आउनु हातखुट्टा भाँचेर फालिदिनुहोस् न, मलाई फोन गर्नुहोस्, तपाईँहरूको साटो कहाँ जानुपर्छ म गइदिन्छु त, तर तपाईँहरूले मलाई सपोर्ट गर्न पर्यो क्या।
बस्दैन भन्यो, बस्दैन भन्छ, कर लाएर राखे हेर्नु, कर लाएर राख्ने हेर्नु, अहिले कति नमिठो कति नमिठो शब्द बोले छन् तिनीहरू, तिर्छन् त नि तिर्न गर्नु भन्यो।
के शब्द भन्छ भन्नु त आज?
मलाई त अस्ति नै एकजनाले के भन्यो नि, यो सूर्योदय ब्याङ्कले तपाईँले किडनी बेचेर तिर्नु भन्नु, ए गोलगोला ब्याङ्कले हाकिमको किडनी बेचेर तिर्नु भन्यो।
ग्लोबलले
अनि मेरो माइक्रो फाइनेन्सले तेरो यो गिरिलो भत्काउँछु, इट्टा भत्काएर मेरो ऋण असुली गर्छु भन्यो। अनि त्यहाँबाट त्यसले फकाइ फकाइ चुक्ता गरायो, मुक्तिनाथले चुक्ता गरायो लगानी गर्छु भनेर। म अहिले हेर्नु यस्तो पीडितैमाथि पीडित भएपछि हेर्नु, भैँसी पाल्छु भने हुन्न, केही गर्छु भने हुन्न, त्यही माथि बाबु लोटेखा, बाबु मम्मी म जान पाएँ 50वटा 40वटा हजार कमाउनु पाएन, कमाएर पठाउनु पाएन, हजुरलाई हल्का हुन्छ भनेको छोरो त्यो पिराले बाथरुममा लोटेर ल्याएन, अलिक जोखमी छ छोरो।
श्रीमान नि,
श्रीमान उहाँ हुनुहुन्छ नि मेरो मनबहादुर पौडेल भन्ने।
ए हजुर हजुर हजुर
यो अभियान त फर्स्ट चान्समा नम्बर पाएर मैले लिएको, मैले यो नम्बर लिएर श्रीमानलाई दिएँ, श्रीमानले मोबाइल दाइले दिनुभयो।
हजुर
किन भन्दा म त जतिखेर त्यो न्युज हेरिरहने, यो टर्चर बढी भयो, बिखाएर मर्ने कि झुन्डिएर मर्ने बनाइसक्यो मलाई हेर्नु, टर्चर दिन्छन्, अब रोएर के गर्ने, रोएर हुँदो रहेछ। अनि त्यति गर्दा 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 अस्ति पनि त्यो पोखरा फाइनेन्स एनएमले चिठी पठाएर रहेछ, मैले चिठी बुझिनँ, फाइन हानेको आइन्छ, सहकारीले फाइन हाने खाले हेर्नु, सानो किसिमले फाइन हानेको छ, बस्दैन भने बस कि बस्ने कर लाउँछन्, लघुवित्तले बस्यो, दुनियाँ दिवाना गरेर ल्याउनु। 64 सालमा अलिअलि आएको थियो, 70 सालमा जमारा उम्रियो झैँ उम्रियो होइन। त्यसले।
भन्दा हामीले धेरै दिन छ लोभ देखाएर ढोका ढोका गएर ढुकुवा लाउँदै तिनै गए। हामी ब्याङ्कमा ढुकुवा लाउनु गएको त होइन नि त, ढुकुवा त यी कुत्ताहरू गएका हुन् नि त, होइन?
होइन होइन, एकदमै हो हो
यी कुत्ताहरू गएर ढुकुवा लगाएको हो नि। आज हामीले यस्तो मर्ने कि मार्ने यिनीहरूले बनाएन भने हामी कसरी बाँच्ने त?
हो।
ल भन्नु त, बाँच्ने एउटा आधार त हुनु पर्ने।
होइन होइन, अब यो देशमा जे भए पनि एउटा वीर सपुत होइन र, यो एउटा वास्तवमै भन्यो भने दुर्गा माताको शक्तिले नै दुर्गा दाई आउनु भएको छ। अब यो व्यवस्था परिवर्तन हुनुपर्छ। हामीलाई जुन यो ऋण लागेको छ नि, दिन नलागोस्, यो ऋण तिर्छौँ हामी।
40,000 छ ल्याउनु तिर्न, 40,000मा तिनीहरूले ब्याज जोडेर केही ऋण गराएर चाहिँ 50,000 पुऱ्याइदिएन। अब 50,000 छ भने ब्याज जोडेर 60,000 कसरी तिर्ने? 40,000 तिर्न नसके मान्छेले फेरि ब्याज थपेर ऋण गरिदिएपछि कसरी तिर्ने, कसरी बच्ने हामी?
हो
त्यही हामीलाई थप गरिदिएर जस्तो फर्स्ट चान्समा लकडाउनमा थप गरेर हामीले दिदीबहिनीलाई चल्न दिएको थियो भने त्यस्तै गरेर चल्न दियोस्, हामीले तिर्छौँ गरेर।
हो।
त्यो हामीले गर्ने बाटै पाइए छैन, कमाउने बाटै पाइए छैन, कहाँ कमाएर तिर्ने त? कमाउनै दिँदैनन् हामीलाई।
ठिक छ दिदी, यति बेला हामी चाहिँ स्याङ्जाको यो के भन्नु
रामबाछा भन्छ यो स्याङ्जाको रामबाछा, स्याङ्जा जिल्ला रामबाछा भन्छ।
तपाईँहरूकै ठाउँमा आएको छौँ। आज उच्च कार्यदलका चाहिँ विभिन्न आधिकारिक व्यक्तिहरू आउनु भएको छ। अब तपाईँको समस्या त हामीले हेरिहाल्यौँ, दुर्गा प्रसाईज्यूले पनि हेर्नुहुन्छ। यही मिडियाको मार्फत दुर्गा प्रसाईलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाई सरले धेरै राम्रो गर्दै जानु, अझै उहाँले राम्रो गर्दै जानु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा हामीले हौसला पाइए, केही आधार पाइए, केही बच्ने बाटो पाइए, नत्र भने हामी बच्ने बाटो पाइएको थिएन, हामी बिख खाने बाटोसम्म पुगेको थियो होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले उहाँलाई।
हस्, धन्यवाद।